नमस्कार, कहिले तपाईले स्याउलाई उसिनेर खानु भएको छ? यो भिडियो हेरेपछि त तपाईले स्योरली उसिनेको स्याउलाई तपाईको डाइटमा इन्क्लुड गर्नुहुन्छ है। अब तपाईलाई पेट र आन्द्राको केही समस्या छ, ग्यास्ट्रिक छ, अल्सर छ, हैन, खाना नपच्ने, इन्डाइजेसन, पेट डुम्म हुने, ब्लोटिङ, कब्जियत, IBS, inflammatory bowel disease, colitis जस्ता समस्या छ भने तपाईको डाइटमा उसिनेको स्याउ इन्क्लुड गर्नुहोस्। अब स्याउलाई उसिन्दाखेरि यो डाइजेस्ट हुन पनि सजिलो हुन्छ अनि स्याउलाई उसिन्दाखेरि यसमा पेक्टिन भन्ने एउटा सोल्युबल फाइबर रिलिज हुन्छ के यो पेक्टिनले हाम्रो आन्द्राको लाइनिङलाई रिपेयर र मेन्टेन पनि गर्छ। अब फाइबर भएपछि यो एउटा हाम्रो पेटमा भएको, पेट र आन्द्रामा भएको राम्रो ब्याक्टेरियाको ग्रोथलाई पनि मद्दत गर्छ है त। अब हाम्रो भनाइ के छ भने अब गट हाम्रो सेकेन्ड ब्रेन हो। जब हाम्रो गट स्वस्थ रहन्छ, पेट र आन्द्रा स्वस्थ रहन्छ, हाम्रो पुरा शरीर स्वस्थ रहन्छ। त्यही भएर आजैदेखि उसिनेको स्याउलाई तपाईले खाली पेटमा पनि खान सक्नुहुन्छ, खाजामा खानासँग पनि इन्क्लुड गर्न सक्नुहुन्छ है। नमस्कार।